पूजा शर्माको एक्सनै एक्सनले भरिपूर्ण रहेको चलचित्र दानवी पनि यही असार 7 गतेबाट रिलिज हुँदैछ। चलचित्रको ट्रेलर 2 मिनेट 41 सेकेन्ड लामो छ र 1 मिनेटभन्दा बेसी त त्यो ग्यारेजभित्र मात्रै फाइट गरेको छ। अब सोच्नुहोस् चलचित्रमा कति एक्सन होला। अनि पूजा शर्माले पनि नयाँ टाइटल पाइसकिछिन्, लेडी टाइगर पूजा शर्मा भनेर। अब टाइगर हो कि बिरालो हो चाहिँ असार 7 गतेपछि थाहा हुन्छ, बाँकी कुरा मैले केही भनिनँ। चलचित्रको मेन लिडमा छिन् पूजा शर्मा र नयाँ कलाकार कुन्साङ बमचन। ट्रेलरको सुरु सुरुमै मेसिन गन पड्किन थाल्छ केजिएफमा जस्तो। अहिले यो मेसिन गन पड्काउने फेरि फेसनै भएको छ। मेसिन गन पड्काउने मुभीहरू फेरि सबै सुपरहिट छन्। के पूजा शर्मालाई पनि त्यही जोस त चलेको होइन नि, मेसिन गन पड्काउँदैमा चलचित्र हिट हुन्छ भनेर। तर जे जे जस्तो जस्तो भए पनि ट्रेलरमा देखाएको एक्सन भने पूजा शर्माको एकदमै राम्रो छ है। अहिलेसम्म नेपाली चलचित्रमा हिरोइनहरूले त्यत्तिको एक्सन भने कहिल्यै गरेको थिएन है, यो पहिलो रेकर्ड हो। र एक्सन सुट पनि एकदमै राम्रो तरिकाले गरेको छ। भिएफएक्स पनि ठिकठाकै भनौँ, तर त्यो तीर उडेर आएकोमा चाहिँ ठ्याक्कै अलिक कार्टुन नै जस्तो देखिएको छ क्या। पूजा शर्माको अनुहार अलि रफ रफ नै छ नि त, त्यही भएर पनि होला एक्सनमा चाहिँ भने उनको अनुहार सुहाएको छ है। फेरि बिचबिचमा भने चाहिँ हिरो र हिरोइनको केमिस्ट्री देखाएको छ, त्यो भने चाहिँ फिट्टिकै सुहाएको छैन। केटा हेर्नुहोस् त कस्तो बच्चा जस्तो देखिरहेछ, केटी हेर्नुहोस् त दिदी जस्तो देखिरहेको छ। त्यो रोमान्स कसरी सुहाउँछ, त्यो चाहिँ भने फिट्टिकै सुहाएको छैन है। पूजाले हिरो चुज गर्दा कम्तीमा पनि आफूभन्दा अलिकति एज भएको हिरो चुज गर्नु पर्थ्यो, आफ्नो जोडी सुहाउने खालको। त्यहाँ त दिदीभाइ जस्तो देखिएको छ। त्यो रोमान्स गर्न खोजेको पनि कस्तो नसुहाएको त, त्यहाँ अलिकति लभ केमिस्ट्री देखाउन खोजेको पनि कस्तो नसुहाएको कि। अनि ट्रेलरको सबभन्दा धेरै पार्ट त त्यही एक्सन सिन ग्यारेजभित्रको मात्रै छ। फेरि फिल्म हेर्न जाँदा पनि सबभन्दा बेस्ट पार्ट त्यही मात्रै चाहिँ नहोस् नि, फेरि 2 मिनटको सिन अरू पनि राम्रै होस्। यति भन्दै चलचित्र राम्रो होस् शुभकामना दिँदै आजको लागि रिभ्यू यति नै। हवस् त, बाई बाई।